भएको हौ? गर्मी भइसक्यो, जाउँ न।
पख न, यो जग्गा कति राम्रो लाग्यो, मामालाई फोन गर्छु अनि सँगै जाउँला है छोरी। जग्गा त यो पो राम्रो रहेछ, अघि हेरेको भन्दा त यो चटक्क मिलेको पनि रहेछ, चार कुने परेको रहेछ जग्गा, बाटोले पनि छोएको रहेछ। अब दाइलाई फोन गरेर जग्गा हेर्न आउनु भनेर बोलाउनु पर्यो। हेलो दाइ, नमस्ते, कता हुनुहुन्छ हजुर? अँ भन दाइ, हेर्नु न, यहाँ बाटोमा आउँदै थिएँ, एउटा जग्गा असाध्यै मन पर्यो, हजुरलाई नदेखाइकन मैले त केही पनि डिसिजन गर्न सकिनँ दाइ। जहाँ चाहिँ दलाली दलाली छन्, के भर छ र, त्यही भएर हजुरलाई सम्झेको। एकचोटि आउनु मिल्छ भने आउनु न, म यहीँ तल मोडनेरी छु के, उभिरहेको छु, जग्गा हेरिरहेको छु। हस् दाइ, हस् हस्, हुन्छ, हस् हस्। पकाए मामा आउँदै हुनुहुन्छ अरे क्या। छोरी हिँड, ऊ त्यहाँ गएर एकैछिन बस्दै गरौँ। ल बस। उफ, आज गर्मी पनि कति साह्रो। सानी, तिमीलाई एउटा कुरा थाहा छ? हामीले यो जग्गा किनेपछि नि ठुलो घर बनाउने। पख, अब म यो जग्गाको एक दुईटा फोटो खिच्दै गर्छु है। दाइले पनि कति ढिला गर्नुभएको। उह, आइपुग्नु भयो जस्तो छ छोरी। ए हो त रहेछ नि, ल हिँड जाउँ, आइसक।
नमस्ते मामा।
नमस्ते भान्जी। ए भान्जी पनि? ल ल ल, आज शनिबार भएर होला होइन? गर्मी पनि कस्तो के आज, कस्तो चर्को घाम। अनि के यही जग्गा भनेको? बहिनी
अँ त नि दाइ, मलाई त यो राम्रो लाग्यो हेर्नु त, यता पनि बाटो यता पनि बाटो, कस्तो रुमाल जस्तो चटक्क परेको जग्गा, घडेरीको लागि त ठिक होला जस्तो लाग्यो दाइ। हजुरलाई कस्तो लाग्यो जग्गा?
लौ न, तपाईँको बाजेको जग्गा हेर्न आएछन् कि क्या हो? अहिले मन्दी लाएर जग्गा नबिकेको बेलामा तपाईँको बाजेको यिनीहरूलाई जग्गा मिलाउन पाए दले तेरो ज्यान हुन्थ्यो दले, सोच। हिँड दले हिँड, गएर सोधिहाल्नु पर्यो।
जग्गा त राम्रो छ नि, चट्ट चारपाटे मिलेको होइन? अब कसको हो, बेच्ने हो कि होइन, अब हामीलाई मात्रै मन परेर भएन।
बुझौँला नि, यहाँ कतै मान्छेहरू हुनुहुन्छ होला नि त, आउनु बरु बुझौँ त्यहाँ पसलतिर।
बुझौँ त बुझौँ, ल यहाँ पसलतिर बुझौँ न।
नमस्कार, तपाईँको बाजेको जग्गा हेर्न आउनुभयो है क्या हो? ठिक हो क्या, ठिक हो।
बहिनीले यो जग्गा हेरिछन्, मलाई बोलाइन् होइन? जग्गा चाहिँ हामीलाई मन पर्यो होइन, अब कसको हो, बेच्ने हो कि होइन होइन?
तपाईँ सही ठाउँमा आउनुभएछ। यो जग्गा त तपाईँको बाजेको मेरै हो नि।
ए अब जग्गा धनी तपाईँ आफै हुँदो रहेछ होइन? कतिमा दिन सकिन्छ, के छ त कुरो?
खासमा चाहिँ तपाईँको बाजेको जग्गाको रेट चाहिँ भन्नु हो भने 22-23 चलिरहेछ। तपाईँको बाजेको म मिलाएर दिउँला नि तपाईँलाई।
ल भाइ, जग्गा हामीलाई मन पर्यो, जग्गा धन्य यहीँ भेटिहाल्यो। हुन्छ, मलाई मोबाइल नम्बर दिनु, घर सल्लाह गरेर तपाईँलाई फोन गरौँला नि। भन्नु त नम्बर।
तपाईँको बाजेको टिप्नु 9818 557448। ल फोन गर्नु होला, जग्गा बाटोको छेउमा छ तपाईँको बाजेको, भोलि फेरि अरूले लैजाला, विचार गर्नु होला है, चाँडै गर्नु।
ल हस् भाइ, हामी लाग्यौँ,
हस् ल,
ल
जाउँ दाइ।
चाँडै फोन गर्नु होला है, तपाईँको बाजेको अर्काले उम्काउला नि फेरि जग्गा
ल हामी सल्लाह
हस्
है।
गर्छौँ, फोन गर्छौँ।
जग्गा हुन्छ, हस् हस् हस्।
ल ल ल ल ल ल भान्जी, अहिले भेटौँ।
हस्, ल हस् हस्। नानी, अब त हामी पनि घर बनाउनु पर्छ, ठुलो घर बनाएर बस्ने ल।
मम्मी, मलाई पढ्ने कोठा छुट्टै दिनु ल।
किन चाहियो तिमीलाई छुट्टै कोठा?
म पढेर
कहाँ बस्नु त?
यो भाइको ठट्टा गर्ने बानी पनि कहिले हराएको रहन्छ। अनि कहिले आउनु भयो नि विदेशबाट?
2-3 महिना भयो विदेशबाट आएको।
अनि यो चिटिक्क परेकी माया चाहिँ को हुन् नि?
दिदीको बुहारी मेरो अर्धाङ्गिनी।
ए कति बाटो रहेछ है, थाहा पत्तै दिएनौ ल।
के गर्नु, अनुकूल मिलेन दिदी। अनि के हो, आमा छोरी मिलेर घर जग्गाको कुरो चल्दैछ, जग्गा किन्नु भयो के हो?
या भाइ, एउटा सानो यत्रो रुमाल जत्रो 4 आनाको घडेरी हेरे, अनि नानीसँग यसो कुरा गर्ने साथी नभएर कथन कुथन गरेर बस्या नि भाइ।
म पनि यसो 4-5 आना सस्तो खालको जग्गा पायो भने लिउँ कि भनेको दिदी।
जिस्क्या कि साँच्ची भने भाइले?
दिदीसँग पनि म जिस्किन्छु होला त, साँच्चीकै भनेको नि।
ल पख्नु नि त त्यसो भए, मलाई जग्गा देखाइदिने भाइको नम्बर मसँग छ, हजुरलाई त्यही नम्बर दिन्छु, अनि हजुरले कल गरेर भेट्नु न त हुन्छ?
हुन्छ, दिनु दिदी नम्बर, भोलि कल गरेर मिल्यो भने हामी जग्गा हेर्नु जाउँ नि त, होइन?
भइहाल्छ। ल टिप्नु त।
मलाई त ढुङ्गो खोज्दा देउता मिले जस्तो भयो। आज दिदीलाई भेट्न आएको, अर्को ठुलो उपहार पनि भेट्ने भयो त मैले।
अँ त नि भाइ, मलाई पनि कस्तो धेरै खुसी लाग्यो, सँगै मिलेर बस्न पाए त कस्तो गजब हुन्थ्यो नि है।
दिदी रमाइलो कुरा गरियो, भेटिहाल्यो, भान्जीलाई पनि भेट्यो, दिदीलाई पनि भेट्यो। म लाग्छु है अहिले। हस् त, म अहिले जान्छु।
हस् त हस् भाइ, हस् बहिनी हस्।
बाई भान्जी।
ल हेर्नुहोस्, तपाईँको बाजेको यस्तो जग्गा तपाईँले कहीँ पाउनुहुन्छ? ल हेर्नुहोस्,
जग्गा त ठिक छ, जग्गा त मलाई पनि मन पर्यो। अनि यता भाउ बिक्री कसरी चलेको छ?
तपाईँको बाजेको म तपाईँलाई मिलाएर दिइहाल्छु नि, किन टेन्सन लिनुहुन्छ तपाईँ? ल हेर्नुहोस्, तपाईँको बाजेको यति राम्रो जग्गा कहीँ पाइन्छ? यता पनि बाटो छ, उता पनि बाटो छ, हरियाली छ। तपाईँको बाजेको यति राम्रो जग्गा कहीँ पाइन्छ? ल भन्नुहोस्।
होइन, बाजेको बाजेको के हो?
ठिक हो क्या हजुर, ठिक हो तपाईँको बाजेको।
मैले त अर्कै सोचेको छु।
अँ
अब तपाईँलाई भेटिहाल्यो, तपाईँको आफ्नै जग्गा।
अँ
अब मलाई जग्गा असाध्यै मन पर्यो, दुई साइड बाटो भएको रुमाले जग्गा। अनि अब नक्सा पूर्जा हेरेर नभए बैनाबट्टा आजै गरौँ न त।
नक्सा पूजा माथि गएर हेरौँला होइन? तपाईँको बाजेको पहिला जग्गा हेर्नु, अनि पैसा चाहिँ अब अलि महँगै छ तपाईँको बाजेको यो बाटोको छेउमा है।
अनि लु अब कुरा गरौँ न त, अब यहाँ कसरी चलेको छ, कतिमा दिनुहुन्छ, कुरो मिलाउनु पर्यो नि।
अब बाटोको छेउछाउमा छ तपाईँको बाजेको। अब हामीले चाहिँ तपाईँको 23-24मा लिन्छौँ अरूलाई। अब तपाईँले आजै बैना मार्ने भन्नुभयो, तपाईँको बाजेको म तपाईँलाई 20-22मै दिउँला।
ल ठिकै छ नि त, अहिले हामी जाउँ, अब फोनमा संवाद गरेर पूर्जा हेरेर बैनाबट्टा गरौँ ल, के कसो हो?
हुन्छ हुन्छ, ल जाउँ।
ल जाउँ ल जाउँ ल जाउँ।
जग्गा त मन पऱ्यो नि होइन?
जग्गा त एकदम मन पर्यो मलाई।
तपाईँको बाजेको एकदम याद गर्नु होला यो हो।
जग्गा जस्तो कुरो दायाँ बायाँ हुनु भएन। बैनाबट्टा भनेको मान्छेको आफ्नो इमान्दारिताले गरिन्छ। मैले तपाईँको मुख हेरेर विश्वासिलो हुनुहुन्छ होला भनेर बैनाबट्टा गर्न लागेको है त।
यो गाउँमा सबलाई सोध्नु, म जति विश्वासिलो तपाईँको बाजे कोही पनि छैन। मैले भनिहालेँ तपाईँको बाजे जग्गा एकदमै राम्रो छ, बाटोको छेउमा छ, मान्छे धेरै आछन् तपाईँको बाजेको। विचार गर्नु, चाँडै बैना मार्नुपर्छ। पर्सिको दिनमा तपाईँको बाजेको नाममा म पास गर्छु।
भइहाल्छ नि त, अहिले सबै कुरा भइहाल्यो, जग्गा देखिहाल्यो। अब भेटमा हामी नक्सा पूर्जा हेरौँला र बैनामा हालौँला। ल अहिले म पनि जान्छु।
हुन्छ हुन्छ, ल ल त्यही गर्नु है, चाँडै गर्नु होला है। तपाईँको बाजेको जग्गा अर्कोले उम्काउला नि।
ल ल।
ल यस बेलासम्म आउँदैनन् त। होइन, तपाईँको बाजेको यिनीहरूले आज बैना मार्दैनन् कि क्या हो? एकचोटि फोन ठोक्नु पर्ला जस्तो। आज काम बन्दैन कि के हो?
हेलो, तपाईँहरू आउनुहुन्न कि के हो? ए तपाईँहरू छिटो आउनु त, म यो मन्दिर मुनिको पसलमा बसिरहेको छु। तपाईँको बाजेको कुर्दा कुर्दा जग्गा लिन मन छैन कि के हो? ए हुन्छ हुन्छ, छिटै आउनु, त्यो मन्दिरभन्दा मुनिको पसलमा छु है म। ल ल छिटो आउनु होला, छिटो। यिनीहरूसित आज पैसा नमुकाइ हुन्छ, आज त बैना मार्नै पर्यो। ओहो नमस्कार नमस्कार, बस्नु।
नमस्ते नमस्ते भाइ।
तातो चिसो के लिनुहुन्छ तपाईँको बाजेको?
होइन केही नलिउँ होला भाइ अहिले।
ल अनि अब हेर्ने भन्नुभयो, अब मैले बोकेर आएको छ, अब नक्सा यही हो। ल हेर्नुहोस्, हाम्रो जग्गा यो 440, यो बाटोको ठ्याक्क यही हो हाम्रो जग्गा। ल
ए होइन त, हामीले हेरेको जग्गा यही होइन, किता नम्बर 440 होइन?
हो यही हो, 440। अँ ल राम्रोसँग हेर्नुहोस्। आज बैना मारेर भोलि चाहिँ तपाईँको म पास गरिदिन्छु तपाईँको बाजे।
अनि भाइ एउटा कुरा नि, अब जग्गा त बैना गर्ने पनि भन्यौँ होइन, तपाईँसँग राम्रो कारोबार पनि गर्ने भन्ने सोच राख्यौँ हामीले होइन।
भन्नु।
अब हाम्रो धेरै दुःख गरेर धेरै मिहिनेत गरेर कमाएको पैसा हो। अब अहिले दलाली दलाली मिलेर चाहिँ एकदम धेरै मान्छेलाई लुट्ने प्रक्रिया बढिरहेको छ, तपाईँलाई पनि थाहा छँदैछ होइन।
हो हो
हामी त्यस्तोमा चाहिँ पर्न नपरोस् है, त्यस्तो जालझेलमा चाहिँ हामी पर्न नपरोस् होइन। तपाईँलाई हामीले एउटा विश्वासको आधारले बैना गर्न लागेको हो। हाम्रो विश्वास चाहिँ तपाईँप्रति एकदम पोजिटिभै होस् के।
अनि अर्को कुरा भाइ होइन बहिनी, अब कस्तो भने हामीले विश्वासको आधारमा बैना गर्न लागेको छौँ है।
हो।
अब भोलि फेरि विश्वासमा घात भयो भने नमजा हुन्छ भाइ है। अब त्यस्तो चाहिँ हुनु भएन, किनभने जग्गा लिने यस्तो कुरो धेरै पैसाको कुरा छ। अब यो चाहिँ हामीलाई विश्वस्त बनाउनु पर्यो।
तपाईँ एकदमै सही ठाउँमा आउनुभयो। तपाईँको बाजे यो गाउँमा सबैलाई सोध्नुहोस्, यो गाउँमा म जति विश्वासिलो कोही पनि छैन। सबै कुरो विश्वासमा चल्ने हो। त्यही भएर तपाईँको बाजेको पैसा चाहिँ आजै बैना मारौँ, बाँकी कुरो भने बिस्तारै गरौँला।
गर्ने त दाइ बैना आजै
त्यही त अब भन्ने कुरा भनिहाल्यो होइन। अब त्यसमा होइन विश्वासमा त्यो
तपाईँहरूलाई त्यस्तो घात साथ केही हुँदैन, किनभने मैले आफ्नै जग्गा बेच्न लाग्यो, मैले अर्काको जग्गा लिएर नि बेचेँ होइन तपाईँको बाजेको। तपाईँ याद गर्नु, मेरो आफ्नै जग्गा हो। आज बैना मार्नुहोस्, भोलिको दिनमा तपाईँको नाममा जग्गा आउँछ, बाँकी कुरो भने त्यहाँ थाहा भइहाल्छ, ओडामा गएपछि सबै कुरो त्यहाँ पनि थाहा भइहाल्छ नि।
भाइ, विश्वासघात त हामीलाई फेरि हुनु भएन नि तपाईँप्रति
त्यस्तो तपाईँलाई केही पनि हुँदैन, तपाईँको बाजेको आनन्दले बस्नुहोस्, तपाईँको नाममा आइहाल्छ।
बहिनी यसो गर नि त, अब के अन्त के छ लिने होइन कि के छ? अब हामीले यही हो, अब भाइकै कुरालाई आधार मानेर अब भोलि पास गर्ने भन्ने कुरो छ। पास त नभए पर्सि पनि गरौँला होइन। अब मेन चाहिँ मूल बैना मार्नु पर्यो, विश्वास हुनु पर्यो।
पास त तपाईँको गरौँ न, बैना चाहिँ मार्नु पऱ्यो पहिला, तपाईँको विश्वास हुनु पऱ्यो। अब सबै विश्वासमै चल्ने हो तपाईँको बाजेको, तपाईँ ममा चल्नु पऱ्यो, म तपाईँकोमा चल्नु पऱ्यो, त्यही भएर विश्वासमै चल्ने हो। अहिले बैना मार्नुहोस्, धेरैले बैना दिइरहन्, एकचोटि लिएपछि हामी म अरू मान्छे खोज्न नि परेन। के विचार गर्नुहुन्छ?
दाइ। अनि कागज सागज केही पनि नगरिकन विश्वासमै पैसा दिएर जाने त भोलि फेरि केही लफडा होला कि भाइ हामीलाई?
लफडा हुँदैन, तपाईँलाई सडकको छेउमा मेरो जग्गा त्यहीँ देखाइदिएछु तपाईँको बाजेको, तपाईँलाई त्यहाँ ढुक्क हुन्छ, किनभने भोलि जसलाई सोद्धा पनि मेरो घरमा लैदिन्छ तपाईँलाई, तपाईँलाई के को टेन्सन छ र? तर बैना नमारी त मैले पनि जग्गा पास गर्न त मिलेन नि त तपाईँको बाजेको, याद गर्नु न।
अँ साँच्ची भाइ एउटा कुरा, हामीले जिन्दगीभर दुःख गरेको पैसाले यति एउटा सानो घडेरी जोड्न लागेको हो। अहिले त दलालीहरूले फसाउने प्रक्रिया त एकदम बढी छ, हामीलाई फेरि त्यसरी फसाउने काम त गर्नुहुन्न नि।
ज्वाइँले पनि त्यही भन्नुभएको छ होइन। अब
अँ हो दाइ हो, पैसा भएको बेलामा अब जग्गा जस्तो कुरा जोडिराख्नु भन्नुभएको छ होइन। उहाँलाई त अब के प्रेसर दिनु र, त त्यही भएर त मैले दाईको सपोर्ट लिएको। अब बैना गर्ने भए गरौँ न त अब।
ल भोलि त्यस्तो गडबड भयो भने चाहिँ फेरि कुरा अर्कै हुन्छ भाइ है।
त्यो तपाईँ ढुक्क हुनु होला नि।
ल अब हामी विश्वासको आधारमा जग्गाको बैना गर्न गइरहेछौँ है।
अनि भाइ हामीले त तपाईँको बोलीको आधारले जग्गा बैना गर्दैछौँ, भोलि हामीलाई दुःख दिने काम चाहिँ नगर्नुहोस् नि। अनि दाइ आज बैना गर्ने हो नि त त्यसो भए?
अब के हो नि त, ठिक छ बैना गरौँ नि त, बहिनी पैसा निकाल नि त, बैना गरौँ न। कति अहिले कति छ अरे हामीसँग?
अहिले त 2,50,000 मात्रै छ।
1 लाख, 2 लाख, 2.5 लाख हुन्छ। बाँकी पैसा मेरो जग्गा तपाईँको नाममा गइसकेपछि ल्याउँला तपाईँको बाजेको। भोलि समयमै आउनु होला।
हामी तपाईँको आजलाई चाहिँ बिदा गरौँ।
ल, विश्वास गरेर हामीले बैना गरेको छौँ। अब फेरि भोलि विश्वासमा चाहिँ विश्वासघात भयो भने नमजा हुन्छ।
म पनि अन्त जानु छ है, आजलाई बिदा गरौँ। भोलि समयमा आउनु होला, फोन गर्नु अनि गफ गरौँला नि है।
ल हस् त हस् भाइ, हस् हस् ल ल।
ल है त, फेरि त्यो विश्वासघात चाहिँ नहोस् नि भाइ।
त्यस्तो हुँदैन, तपाईँ निर्धक्क भएर जानु होला।
ल है त।
आजको दिन राम्रो होला जस्तो छ तपाईँको बाजेको। अर्को एउटा नि आउँछु भन्थ्यो, त्यसलाई नि फसाउनु पर्ला जस्तो छ।
फोन पनि लाग्दैन। शेरबहादुर भाइ आज आउँदैन नि के हो?
खै आउँदै हुनुहुन्छ होला।
हामीले यत्रो बेर कुराइसके। होइन ठिक छ, अब यो पटकको पैसाले जग्गा सग्गा किन्ने, अर्को पटकको पैसाले मेरो लाटीलाई राम्रो घर बनाएर
छ्या तपाईँ पनि।
राखिदिन्छु नि।
नमस्कार नमस्कार।
नमस्कार नमस्कार। कुरा गर्दै थियौँ, ठ्याक्क आइपुग्नु छ तपाईँको।
अनि बैना मार्ने विचारले आउनुभयो कि के विचारले आउनुभयो तपाईँको बाजेको?
नक्सा हेरौँ न त, बैना त गर्ने।
तपाईँ एकदमै विश्वासिलो मान्छे भठाउँमा आउनु भएको छ। तपाईँको बाजेको आज बैना मारौँ, भोलिदेखि पर्सिसम्म तपाईँको नाममा जग्गा पास गरिदिन्छु नि, तपाईँले त्यसमा टेन्सन लिनै पर्दैन। नक्सा हेरौँ, बाँकी कुरो तपाईँको बाजेको बिस्तारै गरौँला। ल, यो बाटो साइडको 440 किता चाहिँ तपाईँको बाजेको, यो चाहिँ हाम्रो हो क्या, यही जग्गा हो। ल तपाईँ हेर्नु न।
ल हुन्छ, जग्गा अब हामीले हेऱ्यौँ, जग्गा मन पर्यो, अब बैनाको प्रक्रिया अगाडि बढाउँ न त।
हुन्छ, तपाईँको बाजेको बैना चाहिँ आजै गरौँ, अनि तपाईँको नाममा चाहिँ तपाईँको बाजेको भोलि पर्सि तपाईँलाई समयको अनुकूल मिलाएर कहिले मिल्छ त्यही बेला गरौँला।
ठिक छ नि त, अब बैना चाहिँ अब म दिन्छु। अब यो बैना दिएपछि हामीलाई धोका त हुँदैन नि।
तपाईँ त्यसमा टेन्सनै लिनु पर्दैन। तपाईँको बाजेको तपाईँ एकदम विश्वासिलो मान्छेमा आइपुग्नु भएको, अहिलेसम्म 5 रुपियाँ नठगी गरेको मान्छे छ। तपाईँ एकदम ढुक्क भएर बैना छोड्नुहोस्, अनि भोलि पर्सि के के गर्ने मजाले बसेरै गरौँला। अब बैना चाहिँ मारौँ नि त तपाईँको बाजेको,
कागजपत्र सबै रेडी छ नि यसको?
सबै रेडी छ। आज बैना मारौँ, भोलि तपाईँको नाममा जग्गा आउँछ।
अब ठिक छ नि त, हामीले अब विश्वासको भरमा गर्ने हो। लाल पूर्जा नक्सा तपाईँको नाममा भएपछि त हामीले शङ्का गर्ने कुरै भएन। अब के गर्ने त, हामीले बैना दिने त?
अँ जग्गा राम्रो छ भनेदेखि दिउँ न त।
जग्गा हेरियो, राम्रो छ जग्गा, मलाई चाहिँ जग्गा मन पर्यो। ठिक छ ल, अब तपाईँकै विश्वासमा मैले बैना दिन्छु। दिउँ है त बैना, म तपाईँकै विश्वासमा बैना दिन्छु।
हुन्छ।
अरू कुरो चाहिँ अब हामी उतै गएर मालपोतमै गएर पास सास गरौँला नि त। ल त्यो बैनाको ठेक्कान भयो।
हुन्छ हुन्छ। बैना चाहिँ जम्मा 2 लाख मात्रै ल्याउनु भयो।
मैले अहिले 2 लाख रुपियाँ मात्रै बोकेको थिएँ। अब बैना बैनै हो, 2 लाख भए पनि 5 लाख भए पनि होइन। अब भोलि म भ्याउँदिनँ होला सायद, अब पर्सिको दिन मालपोतमा गएर हामी जग्गा पास गरौँ त।
हुन्छ हुन्छ, ल पर्सि मलाई चाँडै फोन गर्नु तपाईँको बाजे, अनि त्यसपछि चाहिँ हामी के गर्ने गरौँ।
तपाईँको बोलीको आधारमा हामीले पैसा दिएका छौँ, हामीले वकिल केही नराखिकन पैसा दिएका छौँ, तर पछि घात हुनु भएन नि। हुन्छ नि त, अब भोलि म भ्याउँदिनँ, पर्सिको दिन हामी मालपोतमै गएर सबै कुरो गरौँला नि त, है त।
हुन्छ हुन्छ हुन्छ, हस् तपाईँ अब लाग्नु, मेरो अलिकति काम छ है।
ल हुन्छ, हस् हस्, ल जाउँ।
हस् ल पर्सि गरौँला नि सबै है तपाईँको बाजेको।
ए हुन्छ हुन्छ।
हस्। आजको दिन त साह्रै राम्रो छ। तपाईँको बाजेको एकै दिनमा 5-5 लाख। यही पाराले चल्यो भने त अब केटोले कार किन्छ। तपाईँको बाजेको यस्तो सोझो मान्छेहरू सधैँ म बेठा आइदिए नि हुन्थ्यो। अनि त 1-2 महिनाभित्र कार चढेर हिँड्छु, कार। आज चाहिँ दिन बन्ला जस्तो छ तपाईँको बाजेको। अब यिनीहरूले भेट्यो भने मार्छन्, अर्काको जग्गा बेचेको छु, अब फरार भएन भने केटोले डुबाउँछ। तपाईँको बाजेको आजै गाउँ छोडेर फरार हुनु पर्यो।
साँच्चै दाइ, हाम्रो जग्गाको किता नम्बर कति हो?
महादेव स्थानको किता नम्बर 440।
ए ए
440।
साँच्ची सुन्नु त, हाम्रो जग्गाको किता नम्बर कति हो रे?
हाम्रो जग्गाको किता नम्बर महादेव स्थानको 440 नम्बरको हो।
यो महादेव स्थानको 440 नम्बरको किता मेरो हो। कुन चाहिँ केटीकेटीले लिएका हो? ल तिमीहरू यहाँ आओ त, कसले चाहिँ नि पास गरेको बैना गरेको हो? ए नानी हो, ल तिमीहरू यहाँ आओ त, यो कसले महादेव स्थानको हो जग्गा कसले बैना गरे हो? मेरो हो नि त्यो जग्गा त।
हो र बा?
हो
के अरे त्यो महादेव स्थानको 440 किता नम्बर जग्गा तपाईँको हो?
हो मेरो हो। यो को
ल
बा के भन्नुभएको हजुरले? हामीलाई त खुत्रुकै पारो नि।
मेरो जग्गा? अब यो कसले गरे हो? यो त मिलेन तरिका।
यो त फटा रहेछ नि, त्यसले हामीलाई त भुसुक्क डुबाएको छ नि। अब त्यो हाम्रो हातबाट बाँच्दैन।
हामीलाई त त्यसले त झुक्याएछ त।
कति लियो तपाईँहरूसँग?
3 लाख रुपियाँ होइन बहिनी?
लौ न नि, सर्वस्व गरायो, त्यत्रो दुःख गरेको पैसा कस्तो दलेको फन्दामा परेछौँ नि बाबु हामी त।
अब त्यो लुरेले धेरैको फसाइसक्यो, त्यो चोर ढाका हो, त्यसलाई खोज्नु अब बाबुहरूले। अब तिमीहरूले अन्जानमा बैना गर्यौ, बुझेनौ, अब के गर्ने? ल त्यसलाई खोजेर ल्याऊ त यहाँ।
हो र बा? हामीलाई त ठाडै फसाइहालेछ नि बा त्यसले।
हामीलाई उसैको जग्गा भन्दै थियो त।
लौ न, यसले त हामीलाई भुसुक्क फसाइहालेछ नि। त्यत्रो विश्वास गरेर योसँग काम गरेको, यसले त खतमै पारेछ नि।
बैना पनि 2 लाख लिएर गयो हामीसँग त।
अब त्यसलाई छोड्नु हुँदैन, कसरी हुन्छ कारबाहीको दायरामा ल्याएर उसलाई खोज्ने विचार गर्नुपर्छ हामीले। जाउँ।
जाउँ जाउँ।
हामीलाई त त्यसले त डुबाइहालेछ नि बा।
अब नबुझिकन किन बैना गर्यौ त बाबु हो तिमीहरूले?
हामीलाई त
के थाहा बा, उसैको भन्यो हामीलाई।
त्यो भनेर कहाँ मिल्छ, पहिला बुझ्नु पर्यो नि।
ठिक भन्नुभयो बाले यो कुरो। अब यहाँ धेरै वाद विवाद नगरौँ, त्यो दलाईलाई खोज्न जाउँ।
ल हो,
जाउँ जाउँ
हुन्छ हुन्छ भाइ हिँड्नु।
लु जाउँ, लु जाउँ।
हामीलाई त फन्दामै पार्छ है दलाईले।
जाउँ जाउँ जाउँ।
बा है हामी बुझ्छौँ।